नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार।
म छहरा दबाडी।
र साथमा छु म शालिक सुवेदी। समाचार सुरु गरौँ प्रमुख खबरबाट। भूकम्पमा परी हालसम्म 157 जनाको मृत्यु। जाजरकोटमा मात्र ज्यान गुमाउनेको संख्या 105, रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको पुष्टि। उद्धार र राहत कार्य जारी। प्रधानमन्त्री प्रचण्डद्वारा भूकम्प प्रभावित जिल्लाको स्थलगत अवलोकन। पीडितको उद्धार, राहत तथा पुनर्स्थापनाको काममा प्रभावकारी ढंगले जुट्ने निर्देशन। जाजरकोट र रुकुम पश्चिमलाई तत्काल 5-5 करोड रुपैयाँ सहयोग उपलब्ध गराइने। भूकम्प प्रभावित क्षेत्रमा 5 दिनका लागि दूरसञ्चार सेवा निशुल्क गर्ने सरकारको निर्णय। राहत र उद्धारका लागि सरकारसहित विभिन्न निकायबाट सहयोग आउने क्रम जारी। भूकम्पले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्दै मित्र राष्ट्रहरूबाट पनि सहयोगको प्रतिबद्धता। कोशी प्रदेश सरकारबाट एमाले बाहिरियो। सहमति विपरीत गठबन्धन दललाई सरकारमा समावेश गरी मन्त्री परिषद विस्तार गरेको एमालेको भनाई। युद्धग्रस्त गाजा क्षेत्रमा युद्धविरामसहित राहत ढुवानी सहज गराउने प्रयासमा अमेरिकी विदेश मन्त्री ब्लिङ्केन इजरायलमा लेबनन, जोर्डन र कतारका नेताहरूसँग पनि भेटवार्ता। र टी20 विश्वकप एसिया छनौटको फाइनलमा भोलि नेपालले ओमनसँग खेल्ने। विश्वकप खेल्न छनौट भएका दुवै टोली उपाधिका लागि भिड्दै। समाचार अब विस्तारमा। जाजरकोट जिल्लाको रामीडाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परी मृत्यु हुनेको संख्या 157 पुगेको छ। भूकम्पबाट सबैभन्दा बढी प्रभावित जाजरकोटमा 105 जनाको मृत्यु भएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका र सानीभेरी गाउँपालिकामा गरी जम्मा 52 जनाको मृत्यु भएको कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भीम ढकालले जानकारी दिनुभएको छ। शुक्रबार राति 11:47 गएको भूकम्पपछि पटक पटक त्यहाँ भूकम्पको परकम्पहरू गएको र यस्तो परकम्पको संख्या 100 भन्दा बढी भएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ।
भूकम्पका कारण जाजरकोटमा 105 जना तथा रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा धेरै बालबालिकाहरू रहेको विवरणहरू प्राप्त भएका छन्। जाजरकोटको भेरी, नलगाड नगरपालिका र रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका र सानीभेरी गाउँपालिकामा बढी मानवीय क्षति भएको छ।
अनि हामी सुतिरहेको टाइममा हामी पुरै हल्लियो घर, पुरै हल्लिँदाखेरि हामी बाहिर निस्क्यौँ। निस्केपछि घर पुरै चिरा चिरा परेको थियो, रोडमा मान्छेहरू थिए। त्यसपछि अनि अब जताततै अब मान्छेहरू मर्यो भन्ने सुन्यो। थाप्लेतिर अनि यता भेरी नगरपालिका एक रातगाउँतिर, उता रुकुमको उता रुकुमतिर जताततै अब मर्यो भन्ने सुन्यो।
विकट गाउँहरूमा बढी क्षति भएकाले उद्धार र राहतकर्मीहरू पुग्ने क्रम जारी रहेको जनाइएको छ। हालसम्म जाजरकोटमा 102, रुकुम पश्चिममा 78, दैलेख बैतडीमा 3-3 तथा रोल्पामा 1 जना गरी 184 जना घाइते भएका छन्।
सुत्या थियो अनि त्यति बेला आयौँ घर सबै धप्किया गरेर धप्किया अनि बाहिर गरियाभरि बाँच्यो, भित्ताभरि मरिया। 3 दिन एक दिन बित्या, दुई दिन मात्रै बाँच्या।
सरकारले तत्काल रासन र त्यहाँ बस्ने बासको लागि चाहिँ तुरन्त यसको लागि पहल गर्नुपर्छ र धेरै मान्छेहरूले आफ्नो परिवारहरू गुमाइसकेका छन्, सम्पत्ति पनि सबै धेरै नष्ट भइसकेका छ, भवन बस्ने घरहरू छैनन्, खुल्ला आकाशमा बस्नु परेको छ।
गम्भीर घाइतेहरूलाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट नेपालगञ्ज, सुर्खेत र कतिपयको काठमाडौँको वीर र शिक्षण अस्पतालमा उपचार सुरु गरिएको छ। त्यस्तै केही घाइतेहरूको स्थानीय स्वास्थ्य चौकी र जिल्ला अस्पतालमा उपचार भइरहेको छ।
हामीले रातिबाट नै नेपालगञ्जकोलाई चाहिँ रेस्क्यु भएर आएका के अरे घाइते बिरामीहरूको उपचारको लागि केन्द्रित गरेका छौँ र गृह मन्त्रालयको निर्देशन पनि त्यही छ। त्यसैले हामीले भेरी अस्पताललाई चाहिँ यस प्रयोजनको लागि डेडिकेटेड हस्पिटलको रूपमा विकास गरेका छौँ।
नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल गरी हजारभन्दा बढी सुरक्षाकर्मीहरू भूकम्प प्रभावितको उद्धार तथा राहतमा जुटेका छन्। यस्तै स्थानीय जनप्रतिनिधि र विभिन्न सङ्घ संस्था समेत उद्धार राहतमा परिचालित भएका छन्। प्रभावित क्षेत्रमा नेपाली सेना, प्रहरी र वीर अस्पतालको मेडिकल टिम परिचालित गरिएको छ। त्यसैगरी प्रदेश सरकारको तर्फबाट समेत चिकित्सक र स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ। भूकम्पमा परी जाजरकोट जिल्लाका बारकोट गाउँपालिका र नलगाडमा धेरै घरहरू फत्किएका छन्। भेरी नगरपालिकामा बढी मानवीय क्षति भएको छ। 8 बिस्कोट नगरपालिका र सानीभेरी गाउँपालिका बढी प्रभावित भएका छन्। त्यहाँ सबैभन्दा बढी भौतिक क्षति भएको बताइएको छ। भूकम्प प्रभावितहरूलाई अहिले स्थानीय विद्यालय र सडक छेउ र खाली चौरमा त्रिपाल टाँगेर राखिएको छ। साँझसम्म पनि उद्धारको काम भइरहेकाले अब राहतको काममा केन्द्रित हुने गृह मन्त्रालयले जनाएको छ। भूकम्पबाट डोल्पा, जुम्ला, कालीकोट, मुगु, रोल्पा, सुर्खेत, सल्यान र प्युठान लगायत 11 जिल्लाहरू प्रभावित भएका छन्। जाजरकोटबाट बालकुमार शर्मा, रुद्र सुवेदी, मानबहादुर ओली र अमरराज पुनको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
जाजरकोटमा केन्द्रबिन्दु बनाएर भूकम्प गएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उप प्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्का भूकम्पबाट प्रभावित ठाउँमा गएर क्षतिबारे स्थलगत निरीक्षण गर्नुभएको छ। घाइते तथा बिरामीहरूलाई भेटेपछि नेपालगञ्ज फर्केर प्रधानमन्त्री प्रचण्डले पीडितको उद्धार, राहत तथा पुनर्स्थापनाको काममा प्रभावकारी ढंगले जुट्न निर्देशन दिनुभयो।
भूकम्पले क्षति पुर्याएको खबर पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बिहान 6 बजे नै काठमाडौँबाट जाजरकोटतर्फ जानुभएको हो। प्रधानमन्त्रीले हेलिकप्टरमा आफूसँग 16 जना चिकित्सक सहितको टोली लिएर जानुभएको थियो। जाजरकोटको नलगाड स्थित दल्लीको स्वास्थ्य संस्थामा गएर प्रधानमन्त्रीले भूकम्पबाट घाइते भएकाहरूसँग कुराकानी गरी सम्बन्धित अधिकारीहरूबाट भूकम्पबाट भएको क्षतिका बारेमा जानकारी लिनुभयो। प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्ने क्रममा प्रधानमन्त्रीले जाजरकोटसहित रुकुम पश्चिमको चौरजहारी, सानीभेरी, मुसीकोट, आठबिसकोटको राजी लगायत ठाउँका स्वास्थ्य संस्थामा पुगेर घाइतेहरूसँग भेटघाट गरी घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिन सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्रीले आफूले प्रयोग गरेको हेलिकप्टरमा राजीबाट 3 जना घाइतेहरूलाई ल्याई नेपालगञ्जमा पुर्याएर सो हेलिकप्टरलाई उद्धारका लागि छाडी उहाँ त्यहाँबाट नियमित एयरलाइन्सको जहाज मार्फत अपराह्न काठमाडौँ फर्कनुभयो। काठमाडौँ फर्कनु अघि नेपालगञ्जमा प्रधानमन्त्री प्रचण्डले भूकम्पबाट प्रभावितहरूको उद्धार तथा पुनर्स्थापना र घाइतेहरूको उपचार गर्न तथा राहतको काम गर्न कुनै कसर बाँकी नराख्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आवश्यक निर्णय लिनका लागि आइतबार बिहान 8 बजे मन्त्री परिषद बैठक डाकेको जानकारी पनि दिनुभयो।
बिहानदेखि नै म त 6 बजे काठमाडौँबाट हिँडेको हो, अहिलेसम्म हामी लगातार लाग्यौँ। अरू पनि 3टा हेलिकप्टर त्यहाँ छन्, ती लगातार चाहिँ त्यो उद्धारमा लागिराखेकै छन्। डाक्टरहरू, नर्सहरू सबै पनि व्यस्त रूपमा काम गरिराख्नु भएकै छ। आजको दिनमा जे गर्नु पर्थ्यो सरकार र राज्यको तर्फबाट त्यो गरिएको छ। म यस सन्दर्भमा सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट, मेरो तर्फबाट घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
भूकम्प प्रभावितहरूको उद्धार, पुनर्स्थापना, घाइतेको उपचार तथा राहतका लागि उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का पनि दिनभर सक्रिय रहनुभयो। पूर्व निर्धारित कार्यक्रमका लागि शुक्रबार नै सुर्खेतमा रहनुभएका रक्षा मन्त्री खड्का भूकम्प गएपछि दिनभर सुर्खेत विमानस्थलमा बसेर आवश्यक समन्वयको काममा व्यस्त रहनुभयो। उहाँले उपचारका लागि स्वास्थ्यकर्मी परिचालन, स्वास्थ्य संस्थामा आवश्यक उपचार सामग्री तथा जनशक्तिको व्यवस्थापन, उद्धारका लागि तालिम प्राप्त जनशक्ति परिचालन तथा पुनर्स्थापना एवं राहत उपलब्ध गराउने कार्यको समन्वय गर्नुभयो। रक्षा मन्त्री खड्का आवश्यक समन्वयका लागि शनिबार सुर्खेतमै बस्नु भएको छ। उहाँ आइतबार बिहान प्रभावित क्षेत्र रुकुम जानुहुने कार्यक्रम रहेको छ। रक्षा मन्त्री खड्काले भूकम्प प्रभावितहरूको उद्धार, पुनर्स्थापना, उपचार तथा राहतका लागि राज्यकै सम्पूर्ण संयन्त्र परिचालन गर्न निर्देशन दिएको जानकारी दिनुभयो। लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
यसैबीच भूकम्पले प्रभावित जाजरकोट र रुकुम पश्चिममा रिपोर्टिङका क्रममा रहनुभएका हाम्रा समाचारदाताहरूसँग त्यहाँको पछिल्लो अवस्थाको बारेमा प्रत्यक्ष कुराकानी गर्दैछौँ हामीले। यति बेला हामीसँग सिधा सम्पर्कमा हुनुहुन्छ मानबहादुर ओली, रुद्र सुवेदी, जो बाँकेबाट सिधै जाजरकोट पुग्नु भएको छ। दिनभरि उहाँहरूले जाजरकोटमा भूकम्पबाट प्रभावितहरूको अवस्थाको बारेमा जानकारी लिनुभएको छ। जाजरकोटमा मात्र 105 जनाको मृत्यु भइसकेको छ। त्यसको पछिल्लो अवस्थाको बारेमा जानकारी दिने यति बेला हामीसँग रुद्र सुवेदी, हाम्रा संवाददाता रुद्र सुवेदी हुनुहुन्छ।
हजुर,
रुद्रजी, तपाईँ जाजरकोटमा हुनुहुन्छ।
यति बेला
रुद्रजी, तपाईँ जाजरकोटमा हुनुहुन्छ।
हजुर
यति बेला 8 बजिसकेको छ, करिब करिब 8:15 भइसकेको छ, रात परेको छ। उद्धार राहतको काम निरन्तर सरकारले गरिरहेको छ। प्रधानमन्त्री स्वयं उप प्रधानमन्त्री सहित त्यहाँ पुग्नु भएको छ। प्रधानमन्त्री स्वयं पुगेर राहत उद्धारका लागि सक्रिय हुन त्यहाँको सरकार, स्थानीय प्रदेश र केन्द्रीय सरकार सम्पूर्ण रूपमा लागेको छ। सम्पूर्ण सुरक्षा परिचालन गरिएको छ, सुरक्षा निकाय। उद्धार राहतको काम कस्तो भइरहेको छ र चाहिँ पीडितहरू, भूकम्प पीडितहरूको अवस्था कस्तो छ?
निश्चय नै जाजरकोटमा यति बेला चिसो छ र मानिसहरू चाहिँ बाहिर घर बाहिर बसिरहनु भएको छ। घरहरू चाहिँ चर्किएका अवस्थामा छन् र यति बेला हामी खलङ्गामा छौँ र हामी यहाँ पुग्ने बेलामा यहाँको थाप्लेमा रहेको विद्यालयमा राहत सामग्री सङ्कलन केन्द्रको रूपमा बाहिरबाट आएका राहत सामग्रीहरू त्यहाँ सङ्कलन गरिरहनु रहेको अवस्थामा थियो भने र त्यहाँ हामीले प्रमुख जिल्ला अधिकारी सुरेश सुनारसँग पनि भेटेर त्यहाँ यहाँको अवस्थाको बारेमा जानकारी लिएका थियौँ। उहाँले दिएको जानकारी अनुसार जाजरकोट जिल्लाको भेरी नगरपालिकामा 28 महिला र 15 पुरुषसहित 42 जना, यसै गरी नलगाड नगरपालिकामा 39 महिला र 16 पुरुष गरी 55 जना, टेढाघाट नगरपालिकामा 1 जना महिला र कुसे गाउँपालिकामा 4 महिला र 3 पुरुष गरी 7 जना, त्यसै गरी भूकम्पबाट 105 जनाले ज्यान गुमाउनु भएको छ भने यसै गरी 112 जना चाहिँ घाइते हुनुभएको छ र यी घाइते मध्ये 112 जना मध्ये 27 जना प्रदेश अस्पतालमा उपचारका लागि रिफर गरिएको छ भने 84 जना जिल्ला अस्पताल र स्वास्थ्य केन्द्र र पालिकाले सञ्चालन गरेका स्वास्थ्य संस्थाहरूमा चाहिँ उपचार गराइरहनु भएको छ भने एकजना घर फिर्ता भएको जानकारी प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले दिनुभएको थियो। भने अहिले चाहिँ जाजरकोटको खलङ्गामा मानिसहरू अहिले पनि घर बाहिर बसिरहनु भएको छ। घरभित्र जानका लागि चाहिँ उहाँहरूमा डर, एक किसिमको डर र त्रास चाहिँ रहिरहेको अवस्था छ। शालिगजी,
रुद्रजी, तपाईँले मृतक र घाइतेको अवस्थाको बारेमा जानकारी दिनुभयो। घाइतेहरूलाई उपचार भइरहेको छ, एकजना घर फर्किसक्नु भएको छ भनेर जानकारी दिनुभयो। भूकम्पबाट हामीले दृश्यमा देखाइसकेका छौँ कति घरहरू ध्वस्त भएका छन्, नष्ट भएका छन्, घरबारविहीन मानिसहरू कति छन् र ती घरबारविहीन मानिसहरू कस्तो अवस्थामा रहेका छन्, उनीहरूलाई कहाँ सेटल गरिएको छ, उनीहरूको अवस्था कस्तो छ, खानपिनको व्यवस्था कस्तो छ, तपाईँले के देख्नु भएको छ?
निश्चय नै अब हामीहरू हाम्रो टोली चाहिँ यहाँ खलङ्गा पुग्दै गर्दा चाहिँ 5 बजिसकेको थियो र यहाँको थाप्ली स्थित रहेको विद्यालयमा चाहिँ यो बाहिरबाट आएका राहत सामग्रीहरू सङ्कलन गरेर सम्बन्धित पालिकामा पठाउनका लागि अद्यावधिक गर्ने काम भइरहेको थियो र हामीले प्रमुख जिल्ला अधिकारीलाई त्यही स्थानमा भेटेर त्यसको बारेमा जानकारी पनि दिने गरेका लिएका थियौँ र खास गरेर सबैभन्दा बढी चाहिँ भौतिक पूर्वाधार क्षति भएको बारेकोट गाउँपालिकामा चाहिँ मानिसहरूको अवस्था लगभग एकदमै के अरे सबै घर बाहिर रहनु भएको भन्ने हामीलाई खबर प्राप्त भएको छ र यो खलङ्गादेखि कम्तीमा 35 किलोमिटर टाढा रहेको दूरीमा रहेको छ। त्यसपछि यहाँ नलगाड नगरपालिकामा पनि ठुलो मात्रामा घरहरू भत्किएर त्यहाँ मानवीय क्षति भएको छ भने घरहरू भत्किएर मानिसहरू बाहिर चाहिँ आश्रय लिएर बसिरहेको खबर प्राप्त भएको छ र त्यसै गरी खलङ्गामा पनि मानिसहरू अहिले घरहरू भत्किएर चर्किएको कारणले घर बाहिर नै बसिरहेको हामीले देखेका छौँ। शालिगजी।
रुद्रजी, हामीसँग निरन्तर सम्पर्कमा रहनुहोला। जानकारीलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बाँके संवाददाता, जो बाँकेबाट नेपालगञ्जबाट जाजरकोट पुगेर त्यहाँको स्थलगत रिपोर्टिङ गर्नुभयो र त्यहाँबाट लाइभ प्रत्यक्ष हामीलाई त्यहाँको अवस्थाको बारेमा, ठन्डी छ, जाडो छ, जाडोको अवस्थामा घरबारविहीन मानिसहरू कति छन्, तिनीहरूको अवस्था कस्तो छ, राहत उद्धारको काम भइरहेको छ, सरकारको कन्सन्ट्रेसन छ, यसको बारेमा टोटल जानकारी दिनुभयो। हामी निरन्तर अन्य साथीहरूसँग पनि जाजरकोटमा मात्रै होइन, रुकुममा पनि भूकम्पको प्रभाव ठुलो रह्यो। त्यहाँ मात्रै 52 जनाको मृत्यु भइसकेको छ भने केही थुप्रो मानिसहरू घाइते भएका छन्, घरबार विहीन भएका छन्। त्यहाँको अवस्थाको बारेमा जानकारी दिनका लागि हाम्रा संवाददाताहरू त्यहाँ सक्रिय रहेका छन्। अहिले पनि त्यहाँको बारेमा जानकारी दिँदै गर्नुहुनेछ।
दर्शकबिन, गए राति गएको भूकम्पका कारण जाजरकोट, रुकुम पश्चिम लगायत पश्चिमका 11वटा जिल्लालाई भूकम्पको विपत्तिले छोएको छ। यति बेला धेरै मानिसहरू घरबार विहीन भएका छन्, धेरै ठूलो मानवीय क्षति भएको छ, भौतिक क्षति भएको छ। हाम्रा संवाददाताहरू ती भूकम्प प्रभावित जिल्लाहरूमा दिनभरि रिपोर्टिङ गरिरहनु भएको छ। भूकम्पबाट प्रभावित भएका स्थानीय सामु पुग्नु भएको छ। कस्तो छ त भूकम्पबाट प्रभावित भएका स्थानीयहरूको अवस्था, अहिले राहत तथा उद्धारको काम के कसरी भइरहेको छ, यस विषयमा जानकारी दिनको लागि रुकुम पश्चिमबाट हाम्रा संवाददाता अमरराज पुन हामीसँग सम्पर्कमा हुनुहुन्छ। अमरराजजी,
हजुर सहराजी।
आज दिनभरि तपाई भूकम्पको इपिसेन्टर, भूकम्पको केन्द्रबिन्दु भएको स्थानमा पनि रिपोर्टिङको क्रममा पुग्नु भएको छ। भूकम्पबाट प्रभावित भएका स्थानीयहरूको वास्तविक अवस्था कस्तो छ, उनीहरूको मनस्थिति कस्तो छ? रातिबाट 100 पटकभन्दा बढी परकम्पहरू पनि गइरहेको समाचारहरू हामीले पाइरहेका छौँ। उनीहरूको मनस्थिति के छ? डराइरहेका छन्, घरमा बस्न सकिरहेको अवस्था छैन, घरहरू भत्किएका छन्, उनीहरूको अवस्था चाहिँ के छ? अमरराजजी, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकबिन, हामी उहाँसँग कुरा गर्ने कोसिस गरिरहेका छौँ। जाजरकोट केन्द्रबिन्दु भएर गैराती गएको भूकम्पबाट ठूलो मानवीय क्षति भएको छ। धेरै मानिसहरू घरबार विहीन भएका छन्। गम्भीर घाइते भएकाहरूलाई काठमाडौँ सहित अन्य जिल्लाका अस्पतालहरूमा उपचारको व्यवस्था गरिएको छ। स्थानीय प्रदेश तथा काठमाडौँ सङ्घीय सरकार पनि उद्धार तथा राहतमा जुटिरहेको अवस्था छ। यतिखेर सडक सञ्जालदेखि लिएर सञ्चार सम्पर्क विहीन भएको छ सो क्षेत्र। त्यहाँ अहिले सञ्चार सम्पर्क गर्न पनि कठिन भइरहेको अवस्था छ र जाडोको मौसम छ। घरबार विहीन भएको अवस्थामा खुल्ला आकाश मुनि बसेर यो भूकम्पको विपत्तिमा जुटिरहेको छ यतिखेर पश्चिमका जिल्लाका जनताहरू। र यतिखेर हामीलाई थप जानकारी दिनको लागि जाजरकोटमा रहनुभएका हाम्रा संवाददाता मानबहादुर ओली सम्पर्कमा हुनुहुन्छ। मानबहादुरजी,
हजुर छहराजी।
भूकम्पबाट प्रभावित भएका स्थानीयहरूको अवस्था के छ? उद्धार तथा राहतको काम कसरी भइरहेको छ?
छहराजी, म यति बेला जाजरकोट जिल्लाको खलङ्गाको थाप्लेमा रहेको छु। यहाँ भूकम्प गइसकेपछि सर्वप्रथम त उद्धारको कामलाई प्राथमिकता दिइयो। उद्धार सँगसँगै अहिले चाहिँ करिब करिब उद्धारको काम अझै पनि बाँकी रहेको यहाँको प्रमुख जिल्ला अधिकारीले चाहिँ बताउनु भएको छ। र उद्धार सँगसँगै राहत वितरणको काममा पनि विभिन्न सङ्घ संस्था लगायत सरकारी निकायहरू चाहिँ लागिसक्नु भएको छ। र अहिले पनि यस क्षेत्रमा पटक पटक पराकम्पन गइरहने भएको कारणले यहाँका स्थानीयहरू त्रसित रूपमा रहनु भएको छ र सबैजसो यो खलङ्गा बजारमा सबैजसो मानिसहरू सडकमा बसिराख्नु भएको छ यति बेला।
मानबहादुरजी, जस्तो पश्चिम नेपालमा भूकम्पविदहरूले पनि पटक पटक भनिरहेकै हो कि भूकम्पको जोखिम छ र भूकम्पले क्षति पुर्याउन सक्छ, भूकम्प नगएको धेरै भयो भनेर। हामी भूकम्प आइसकेपछि विपदमा मात्रै जुट्छौँ, यो पूर्व तयारीको कमी कहाँनिर देखियो? यसपटक अन्य विगतमा गएका भूकम्पहरूभन्दा धेरै ठूलो क्षति पनि भएको छ। के छ त्यहाँ अब अहिले आइसकेपछिको पूर्व तयारी अथवा स्थानीय सरकारहरूले के कसरी चाहिँ उद्धारमा जुटिरहेका छन्? वास्तविक पीडितहरू समक्ष उद्धार राहत पुगेको छ कि छैन, के पाउनुभयो?
हजुर, वास्तवमै भूकम्पविदहरूले पश्चिम नेपालमा लामो समयदेखि भूकम्प नगएको कारणले अति जोखिममा रहेको क्षेत्र भनेर चाहिँ भनिराख्नु भएको छ। र यो जुन पछिल्लो पटक यो जाजरकोट केन्द्रबिन्दु गए भएर भूकम्प गयो, तत्पश्चात यहाँको चाहिँ पूर्व तयारीको अवस्थालाई हेर्ने हो भने एकदमै कमजोर रहेको छ। यहाँका क्षेत्रहरू अधिकांश क्षेत्रहरू पहाडी क्षेत्र भएको कारणले यहाँ पक्की घरहरू छैनन्। पक्की घरहरू नहुँदाखेरि यहाँ जुनसुकै बेला पनि भूकम्प जाँदाखेरि ठुलो मानवीय क्षति हुन सक्ने चाहिँ देखिन्छ। र अहिले जुन भूकम्प गइसके पश्चात यहाँका स्थानीय सरकारहरूले राहत वितरणको लागि घोषणा गरिसक्नु भएको छ भने जाजरकोट मात्र होइन, यस प्रदेशभरिका विभिन्न जिल्लाका पालिकाहरूले चाहिँ यस क्षेत्रमा राहत उद्धारको लागि चाहिँ यहाँ जाजरकोट र रुकुम पश्चिमतर्फ आउने क्रम चाहिँ जारी रहेको छ।
हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जाजरकोटमा अहिले रिपोर्टिङका क्रममा रहनुभएका हाम्रा संवाददाता मानबहादुर ओली। त्यहाँ अहिले पनि उद्धार तथा राहतको काम भइरहेको हामीलाई जानकारी दिनुभएको छ। यति बेला फेरि हामी रुकुम पश्चिमका संवाददाता अमरराज पुनसँग जोडिँदैछौँ। अमरराजजी, हामी उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यति बेला गृह मन्त्रालयले आज निर्णय गरेको छ भूकम्प पीडितहरूको उद्धार र राहतका लागि तिनै तहका सरकारले सर्च, रेस्क्यू र रिलिफको नीति अनुसार काम गरिरहेको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयमा सरोकारवालाहरूसँग बसेको बैठकमा सुर्खेतलाई आधार केन्द्र र नेपालगञ्जलाई सहायक आधार केन्द्र बनाएर आवश्यक व्यवस्थापनको काम गर्ने निर्णय भएसँगै एकद्वार प्रणालीबाट राहत वितरण भइरहेको जनाएको छ।
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा गृह मन्त्रालयमा आकस्मिक बैठक बसी जाजरकोट, रुकुम पश्चिम र आसपासको क्षेत्रमा भूकम्पपछिको राहत, उद्धार र पुनर्स्थापनाबारे सहजीकरण गर्ने निर्णय भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सुरक्षा निकायका प्रमुखहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, परराष्ट्र मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाली सेनाका प्रतिनिधिहरू सहितको बैठक बसी सर्च एन्ड रेस्क्यू र घाइतेहरूको उपचारलाई पहिलो प्राथमिकतामा राखिएको छ। यसैगरी सब व्यवस्थाका लागि विशेष टोली पठाइएको र आवश्यक मुचुल्का तयार पारी काम अगाडि बढाइएको उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले जानकारी दिनुभयो। घाइतेहरूको उपचारका लागि जिल्लाका अस्पताल अनि सुर्खेत र नेपालगञ्जको अस्पतालमा व्यवस्थापन गरिएको छ। स्वास्थ्य सामग्री र औषधि सोही ठाउँमा पुर्याइसकिएको छ। नपुग स्वास्थ्य सम्बन्धी सामग्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तत्काल व्यवस्था गर्नेछ।
इक्विपमेन्टहरू त्यहाँ पुगिसकेको छ र सडक विभागलाई हामीले त्यसको जिम्मेवारी दिएका छौँ र सडक विभागले आजभित्रमा नै हामी सम्पूर्ण सडकहरू खुलाउँछौँ भनेर हामीलाई चाहिँ आश्वासन दिनुभएको छ र त्यो काम हुन्छ नै। त्यसै गरी अब अहिले हामीले अरू सामग्रीहरू आजको आवश्यकता अनुसार हेरेर हामीले चाहिँ कम्बल, पाल, खानेकुरा को निम्ति जे जे आवश्यकता पर्छ त्यसको व्यवस्था केही सप्लाई भइ नै सकेको छ। त्यहाँ पुगेन भने पनि तुरुन्तै खबर गर्ने भनेर हामीले प्रादेशिक सरकार र जिल्ला व्यवस्थापन समितिहरूलाई निर्देशन दिएका छौँ र त्यो हामी तत्काल व्यवस्थापन गर्छौँ।
अवरुद्ध भएका सडकलाई छिटै सुचारू गरी राहत पीडितसम्म पुर्याउने व्यवस्था मिलाइएको छ। कम्बल, तिरपाल र खानेकुराहरूको व्यवस्थापन पनि भइसकेको छ। कतै अभाव भएको भए तत्काल प्रदेश र स्थानीय सरकारलाई खबर गर्न गृह मन्त्रालयले आग्रह गरेको छ।
त्यहाँ भएको मानवीय क्षति त हामी सङ्कलन गरि नै रहेछौँ। अरू धनको क्षति अथवा पशु चौपायाहरूको क्षतिको विषयमा त्यो विषयमा ऱ्यापिड एसेसमेन्ट गर्नको लागि टोली खटाउने गरी निर्णयहरू भएका छन्।
सरकारले भूकम्पबाट बढी प्रभावित जाजरकोट र रुकुम पश्चिम जिल्लालाई केन्द्रीय राहत व्यवस्थापन कोषबाट तत्काल 5-5 करोड आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ।
सरकारले भूकम्प प्रभावित क्षेत्रको सूचना तथा संचार प्रणालीलाई व्यवस्थित बनाउन संचार मन्त्रालयमा रहेको इमर्जेन्सी टेलिकम्युनिकेसन क्लस्टर ETC लाई सक्रिय बनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको आह्वानमा संचार तथा सूचना प्रविधि मन्त्रालयमा बसेको बैठकले क्लस्टर सक्रिय बनाउने निर्णय गरेको हो। बैठकले भूकम्प प्रभावित क्षेत्रहरूमा टेलिफोन तथा इन्टरनेट सेवा सुचारू गर्न सेवा प्रदायकलाई अनुरोध गर्ने र नेपाल दूरसञ्चार प्राधिकरणले त्यसको समन्वय, अनुगमन र आवश्यकता अनुसार स्रोत परिचालनको व्यवस्थापन गर्ने निर्णय गरेको छ। बैठकमा मन्त्री शर्माले आवश्यक जानकारी लिँदै प्रभावकारी संचार सेवाको प्रबन्ध गर्न र सत्य तथ्य, विश्वसनीय र आधिकारिक समाचार सम्प्रेषण गर्न निर्देशन दिनुभयो।
कुनै आइडेन्टिफाई नै हुन सकेको छैन। त्यो माथि हामीले भने कुनै पनि हालतमा नेटवर्क डाउन हुन नदिने हो त्यहाँ। अब यही जस्तै यस्तो विपदको बेलामा हुने के हो भन्दाखेरि एकदम अब रुमल खडा हुने, उहाँहरूले त्यो खालका सूचनाहरू प्रवाह हुने अनि त्यसले बाहिर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एक खालको नकारात्मक म्यासेज जाने कि त्यो पनि हुने एउटा। अर्को फेरि पीडितले पाउने दुःख कष्टको आफ्नो पार्ट त छँदैछ, फेरि त्यहाँ अब कसरी गर्ने भन्ने विषय छँदैछ। अब यसमा सबभन्दा पहिले त उद्धारकै कुरा मुख्य कुरा हो भन्ने लाग्छ मलाई। उद्धार गर्न लागि आवश्यक पर्ने जति पनि छन् हाम्रो अब यो मूल अहिले त आउँदाखेरि त मूल कुरा त हाम्रो नेटवर्किङै हुने भयो। यो कम्युनिकेसन भएन भने उद्धार पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरिमा यो कम्युनिकेसनको कुरालाई अब एकदमै सुचारू राख्ने र अलि सबै सधैँभरि एकदम यो भइरहेको र बेहोरिया कुरा के हो भने जब क्राउड हुन्छ तब राम्रो नेटवर्कले पनि काम गर्दैन कि। त्यसकारण त्यो क्राउड हुने बेलामा हामीले कसरी यसलाई बचाएर राख्ने, नेटवर्क सहज कसरी बनाउने भन्ने विषयमा हामीले एकदम क्राउडै हुने ठाउँहरूमा राख्ने, कतिपय गाडीका भ्यानहरू हुन्छन् होइन, भ्यानहरू यताउता हुन्छन्, तिनीहरू पनि उपलब्ध गराउनु पर्छ, के गर्नुपर्छ। त्यसको निम्ति अब टेक्नोलोजिकल्ली के हो गर्नुपर्ने कुरा त तपाईँहरूलाई थाहा हुने कुरा हो।
सचिव कृष्णबहादुर राउतले संचारसँग सम्बन्धित सबै सेवालाई नियमित र प्रभावकारी बनाउँदै अबको 3 देखि 5 दिनसम्म उच्च सतर्कतासहित आकस्मिक अवस्थाको तयारीमा रहन मातहतका निकायलाई निर्देशन दिनुभयो। बैठकमा नेपाल टेलिकमका पदाधिकारीहरूले भूकम्प प्रभावित क्षेत्रहरूमा आधारभूत दूरसञ्चार सेवा निशुल्क गरेको जानकारी गराउनुभयो। यसैबीच नेपाल टेलिकमले भूकम्प प्रभावित क्षेत्र जाजरकोट, रुकुम पश्चिम र रुकुम पूर्वमा 5 दिनका लागि सेवा निशुल्क गर्ने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री शर्माको अध्यक्षतामा बसेको बैठकले भूकम्प प्रभावित ती क्षेत्रमा 5 दिनका लागि फोन तथा म्यासेज निशुल्क गर्ने निर्णय गरेको संचार मन्त्रालयका संचार विज्ञ नरेन्द्र केसीले जानकारी दिनुभयो। हाल भूकम्प प्रभावित रुकुम पूर्व, रुकुम पश्चिम र जाजरकोट क्षेत्रमा नेपाल टेलिकमका सम्पूर्ण सेवा सञ्चालनमा रहेको टेलिकमले जनाएको छ। जाजरकोट भूकम्पका गम्भीर बिरामीको उपचारका लागि बाँकेको भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको छ। गम्भीर घाइते बिरामीहरू जाजरकोट र रुकुम पश्चिमबाट रिफर हुने भएकाले भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको जिल्ला प्रशासन कार्यालय बाँकेले जानकारी दिएको छ। त्यसका लागि तयारी पूरा भएको र प्रशासनले सहज उपचारका लागि नरेश श्रेष्ठलाई फोकल पर्सन तोकेको छ। यता कोहलपुर मेडिकल कलेजलाई पनि तयारी अवस्थामा राखिएको छ। भेरी अस्पताल, सैनिक अस्पताल र प्रहरी अस्पतालको 105वटा बेड तयारी अवस्थामा छन्। अस्पतालमा पर्याप्त मात्रामा चिकित्सक, नर्सिङ स्टाफ र लजिस्टिकको व्यवस्था मिलाइएको बाँके प्रशासनले जनाएको छ। समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विश्राम।
बाँकी खबरहरू। नेपाली सेनाले जाजरकोट र रुकुम पश्चिममा भूकम्प गए लगत्तै प्रभावित क्षेत्रमा नेपाली सेनाको खोज तथा उद्धार टोली परिचालन गरिएको जनाएको छ। सेनाका अनुसार जाजरकोट र पश्चिम रुकुममा रहेको दुईवटा गणबाट परिचालित फौजले अन्य सुरक्षा निकाय र स्थानीयको सहकार्यमा खोज तथा उद्धार कार्य जारी राखेको छ। खोज तथा उद्धार कार्यलाई उच्च प्राथमिकता दिँदै 5वटा जहाज र हेलिकप्टर परिचालन गरेको नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारीले जानकारी दिनुभयो। नेपाली सेनाको वीरेन्द्र सैनिक अस्पताल र नेपालगञ्ज स्थित सैनिक अस्पतालबाट चिकित्सक सहितको स्वास्थ्यकर्मी परिचालन गरिएको प्रवक्ता भण्डारीले जानकारी दिनुभयो।
प्रधान सेनापतिज्यूबाट उच्च स्तरको तयारीपनका साथ आफ्नो उपलब्ध सम्पूर्ण स्रोत साधन प्रयोग गरेर खोज तथा उद्धार कार्यमा लाग्ने निर्देशन पनि भयो र बिहान उज्यालो हुने बित्तिकैदेखि थप मेडिकल जनशक्ति उपलब्ध अन्य स्रोत साधनहरूसहित प्रभावित इलाकामा परिचालन भइरहेको छ। अनि नेपाली सेनासँग उपलब्ध हवाई साधनहरू पनि भूकम्प प्रभावित इलाकाहरूमा परिचालित छन्।
राहत तथा उद्धार तथा राहत कार्यका लागि सेनाका सम्पूर्ण शक्ति तत्पर रहेको सेनाको भनाइ छ। भूकम्पको विपत्तिमा परेकाहरूको राहत तथा उद्धारका लागि सहयोगको घोषणा र प्रतिबद्धता आउने क्रम सुरु भएको छ। संघीय र प्रदेश सरकारका साथै विभिन्न स्थानीय निकाय, राजनैतिक दल र निकायले उद्धार राहत प्रदान गर्ने प्रतिबद्धता जनाएका छन्। पीडितहरूको उद्धार र राहतमा सघाउन नेपाल टेलिकम, आयल निगम, एनसेल, गैर आवासीय नेपाली संघ सहित अन्य विभिन्न संघ संस्था र निकायहरूले पनि सहयोगको घोषणा गरेका छन्। यसैबीचमा नेपाल प्रहरीले भूकम्प प्रभावितको नाममा अवाञ्छित गतिविधि र ठगी हुन सक्ने भएकाले निश्चित गरेर मात्रै सहयोग गर्न आम नागरिकमा अनुरोध गरेको छ।
संघीय सरकारले भूकम्पबाट अति प्रभावित जाजरकोट र रुकुम पश्चिम दुवै जिल्लालाई राहत स्वरूप तत्काल जनही 5-5 करोड रुपैयाँ निकासा दिने घोषणा गरेको हो।
पीडितहरूको राहत तथा उद्धारमा सम्पूर्ण ध्यान केन्द्रित गर्दै राहत तथा उद्धारमा सहयोगका लागि आह्वान गरेको सरकारले त्यसमा सघाउन तत्कालका लागि सहयोग रकम उपलब्ध गराउने निर्णय गरेको हो। भूकम्प पीडितका लागि प्रदेश सरकारहरूले पनि राहत तथा उद्धारका लागि सहयोग रकम दिने घोषणा गरेका छन्। कोशी प्रदेश सरकारले तत्काल 1 करोड रुपैयाँ सहित राहत सामग्री पठाउने निर्णय गरेको छ। यस्तै बागमती प्रदेश सरकारले 1 करोड 50 लाख रुपैयाँ दिने घोषणा गरेको छ भने लुम्बिनी प्रदेशले पनि 1 करोड 50 लाख रुपैयाँ दिने जनाएको छ। गण्डकी प्रदेश सरकारले चिकित्सकसहित स्वास्थ्यकर्मीको टोली पठाएको छ भने सुदूरपश्चिम प्रदेश सरकारले 1 करोड रुपैयाँ सहयोग उपलब्ध गराउने जनाएको छ। यता बुद्ध एयरलाइन्सले 1 करोड रुपैयाँ प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छ। सो एयरले निशुल्क ढुवानी गर्ने प्रतिबद्धता पनि जनाएको छ। यस्तै नेपाली काङ्ग्रेसले 50 लाख रुपैयाँ सहयोग गर्ने जनाएको छ। सिटिजन्स बैंकले जाजरकोट भूकम्प पीडितको सहायताका लागि 25 लाख रुपैयाँ आर्थिक सहयोग घोषणा गरेको छ। यसैगरी डडेलधुराको गन्यापधुरा गाउँपालिकाले 2 लाख रुपैयाँ प्रदान गर्ने घोषणा गरेको छ। यस्तै रूपन्देहीको तिलोत्तमा नगरपालिकाले 10 लाख रुपैयाँ दिने निर्णय गरेको छ। यता यातायात व्यवसायीले तत्कालका लागि प्रभावित जिल्ला जानेका लागि निशुल्क बस सेवा सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। यसैगरी नेपाल आयल निगमले भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धारका निम्ति परिचालन भएका हवाईजहाज तथा हेलिकप्टरमा प्रयोग भएको इन्धनको रकम आफैले बेहोर्ने जनाएको छ। यस्तै भारत, अमेरिका लगायत विभिन्न मित्र राष्ट्रहरूले पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारत सरकार नेपाली जनतासँग ऐक्यबद्ध छ र हर सम्भव सहयोग गर्न तयार छ भन्ने ट्वीट गर्नुभएको छ। यस्तै जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पमा ज्यान गुमाएकाहरूप्रति काठमाडौँ स्थित अमेरिकी दूतावासले दुःख व्यक्त गरेको छ। दूतावासले भूकम्पको क्षतिपछिको पुनर्लाभ हासिल गर्न नेपाललाई सहयोग गर्न अमेरिका तत्पर रहेको सामाजिक सञ्जालमा उल्लेख गरेको छ। यसैगरी चीनले पनि भूकम्पबाट पुगेको क्षतिप्रति दुःख व्यक्त गर्दै 10 करोड रुपैयाँ बराबरको सहयोग उपलब्ध गराउने जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि भूकम्पबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। Bureau report, Nepal television, Kathmandu.
राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोटमा गए राति भएको भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिले आफू मर्माहत भएको बताउनु भएको छ। उहाँले विपदको यस घडीमा भूकम्प प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार तथा राहतको काममा जुट्न सरकार लगायत सम्बन्धित सबैलाई अपील गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जाजरकोट र रुकुम पश्चिममा शुक्रबार रातिको भूकम्पमा परी जनधनको ठूलो क्षति भएकोमा दुःख व्यक्त गर्नुभएको छ। आज बिहान ट्वीट गर्दै पूर्व राष्ट्रपति भण्डारीले भूकम्प पीडितको खोज, उद्धार र राहतको तत्काल व्यवस्था गर्न सम्बद्ध निकायका साथै स्वयंसेवी संघ संस्थालाई आह्वान समेत गर्नुभयो। यसैगरी पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले समेत रुकुम पश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको ठूलो मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। पूर्व राष्ट्रपति यादवले राज्यका सबै निकाय तदारुकताका साथ परिचालित भई पीडित परिवारको तत्काल उद्धार र राहत कार्यलाई प्रभावकारी तुल्याउन सबै तह र तबकालाई सुझाव समेत दिनुभयो।
यसैगरी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भूकम्पका कारण भएको मानवीय क्षतिप्रति दुःख व्यक्त गर्नुहुँदै मृतकहरूको आत्माको चिर शान्तिको कामना गर्नुभएको छ। उहाँले शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना पनि प्रकट गर्नुभएको छ। सभापति देउवाले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुँदै उद्धारमा सघाउन पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। उहाँले दुःखको यस घडीमा सघाउन सबैलाई आह्वान गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जाजरकोट रुकुममा भुइँचालो पीडितको राहत तथा उद्धार कार्यमा सरकारलाई गम्भीरतापूर्वक लाग्न अपील गर्नुभएको छ। हिजो राति जाजरकोट केन्द्रबिन्दु भई गएको भुइँचालोमा परी घाइते भएकाहरूको उपचारदेखि घरबार विहीन भएकाहरूको पुनर्स्थापना र बेपत्ता भएकाको खोजी कार्यमा सरकारले आफ्नो सम्पूर्ण शक्ति लगाउनु पर्ने उहाँले बताउनुभयो। नेकपा एमाले मध्य प्रदेशले आज वीरगञ्जमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भूकम्प पीडितको राहत तथा उद्धारको काममा सरकारलाई सबै सहयोग गर्न नेकपा एमाले तयार रहेको जानकारी दिनुभयो।
हेलिकप्टरमा खर्च हुन्छ, तेल खर्च हुन्छ भन्ने होइन, जनताको जीवनभन्दा मूल्यवान कुरोहरू केही पनि हुँदैन। त्यसकारण यति बेर तेल खर्च हुन्छ, के खर्च हुन्छ, सरकारले सक्दैन भन्ने कुरा होइन, नसक्ने केही हुँदैन। यति बेर सम्पूर्ण काम सरकारले गर्नुपर्छ।
नेपाल सधैँ भूकम्पको उच्च जोखिममा रहेको देश हो। नेपालमा पटक पटक भूकम्प गइरहेकै हुन्छ। नेपालको पश्चिम भूभागमा भने लामो समयदेखि ठूलो भूकम्प नगएकाले अझै ठूलो जोखिम कायमै रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। गोर्खा पश्चिमदेखि भारतको देहरादून पूर्वतर्फको भूभागमा 500 वर्षदेखि महाभूकम्प गएको छैन। साना भूकम्पहरू भने पटक पटक जाने गरेका छन्।
पश्चिम नेपालमा सन् 1505 पछि ठूलो भूकम्प नगएको र 8 म्याग्निच्युड भन्दा बढीको शक्ति सञ्चय भएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। नेपालको गोर्खाको पश्चिमदेखि भारतको देहरादून पूर्वतर्फको भूभागमा 518 वर्षदेखि भूकम्पको शक्ति सञ्चय भएकाले उच्च जोखिम कायम रहेको केन्द्रको भनाइ छ। ठूलो शक्ति सञ्चय भएको ठाउँमा पटक पटक ससाना भूकम्पले जोखिम कम गर्न नसक्ने भएकाले सचेत रहनुपर्ने र भौतिक पूर्वाधार निर्माणमा विशेष ध्यान दिनुपर्ने सुझाव केन्द्रको छ।
जुन अहिले हाम्रो जाजरकोटमा हिजो राति गयो, त्यसपछि अस्ति बझाङमा गयो, लास्ट इयर डोटीमा गयो, यस्ता मझौला किसिमका भूकम्पहरूले चाहिँ जुन शक्ति निष्क्रिय बनाउँछन् त्यो चाहिँ महाभूकम्पको तुलनामा एकदमै कम हो। जस्तै एउटा 8को म्याग्निच्युडको भूकम्पले जति इनर्जी चाहिँ निष्क्रिय गराउँछ त्यति नै 6 काले गराउनलाई चाहिँ हजारवटा भूकम्प जानुपर्छ। हजारवटा 6 म्याग्निच्युडको भूकम्प गएपछि मात्रै त्यहाँ 8 म्याग्निच्युड बराबरको शक्ति चाहिँ निष्क्रिय हुने भएको कारणले यस्ता मझौलाहरूले चाहिँ जोखिमलाई त्यति धेरै कम गरिहाल्दैनन्। त्यो जुन हामीले महाभूकम्पको कुरा गरिरहेको छौँ, 8 भन्दा ठुलो म्याग्निच्युडको भूकम्प जाने सम्भावना भएकोलाई चाहिँ यस्ता मझौलाले निष्क्रिय गर्ने होइन, तर यिनीहरूले चाहिँ हामीलाई के सचेत गराइरहेछन् भने यहाँ चाहिँ जतिखेर पनि ठुलो भूकम्प जान सक्छ है अथवा चाहिँ शक्तिको सञ्चय भइरहेको छ भन्ने चाहिँ यो चाहिँ जानकारी चाहिँ गराउँछन्, तर त्यसलाई निष्क्रिय चाहिँ बनाउन सक्दैनन्।
पश्चिम नेपाल अझै बढी भूकम्पको जोखिममा रहेकाले तिनै तहको सरकारले सचेतनामूलक कार्यक्रम गर्नुका साथै भूकम्प प्रतिरोधी घर निर्माणलाई अभियानको रूपमा सञ्चालन गर्नुपर्ने राष्ट्रिय भूकम्प मापन केन्द्रको सुझाव छ। भूकम्प कतिबेला कहाँ कुन तहको आउँछ भन्ने पूर्वानुमान गर्न नसकिने भएकाले भूकम्प प्रतिरोधी संरचना निर्माण गर्दै सचेत रहनुको विकल्प नभएको भूकम्पविद चिन्तन तिमिल्सिना बताउनुहुन्छ।
अब हाम्रो एउटा चाहिँ अब हाम्रो संरचना बनाउने नै किसिममा चाहिँ सबभन्दा पहिला ध्यान दिनु पर्यो। अब नेपाल सरकारले लगभग 20-22 वर्ष अगाडिदेखि नै भूकम्प प्रविधि संरचना बनाउने जुन बिल्डिङ कोड भन्छौँ हामी, त्यो चाहिँ विभिन्न ठाउँमा विभिन्न चरणमा लागू गरेको छ होइन, विभिन्न नगरपालिकाले लागू गरेका छन्। त्यो नै फलो गर्यो, राम्रोसँग फलो गर्यो भने पनि संरचनाहरू चाहिँ भूकम्प केही हदसम्मको चाहिँ यस्तो मझौला किसिमका भूकम्पहरूलाई चाहिँ मजाले थेग्न सक्ने संरचना बनाउन सकिन्छ। अब अलिकति ठुलो भूकम्प जाँदाखेरि पनि त्यस्ता संरचनाहरू पुरै कोल्याप्सै नभए पनि अलिअलि थोरै क्षति भए पनि, धनको क्षति भए पनि जनको चाहिँ जुन मानवीय क्षति चाहिँ त्यो ठुला भूकम्पको केसमा पनि जोगाउन चाहिँ सकिन्छ। तर अब हाम्रो चाहिँ त्यो जुन संरचना बनाउने प्रविधि छ अथवा हाम्रो जुन प्र्याक्टिस छ भनौँ न, त्यो चाहिँ अब देशभरिमा सबै ठाउँमा त्यस्तो भूकम्प प्रतिरोधी बनाउने पनि भएको छैन। विशेष गरेर दुर्गम क्षेत्रहरूमा त त्यो अहिले लागू नै पनि भएको छैन राम्रोसँग।
गोर्खा पश्चिमदेखि भारतको देहरादुनसम्मको भूभागमा रहेको शक्ति क्षय हुन 6 म्याग्निच्युडका 1000 पटक भूकम्प जानुपर्छ भने 7 म्याग्निच्युडका 32 पटक भूकम्प गए मात्रै शक्ति क्षय हुन्छ। 1 म्याग्निच्युड बढ्दा 10 गुणा ठूलो धक्का पुग्ने केन्द्रको भनाइ छ। यसअघि गत असोज 17 गते बझाङमा केन्द्रबिन्दु बनाएर 6.3 म्याग्निच्युड र गत वर्षको कार्तिक 22 गते डोटीमा केन्द्रबिन्दु बनाएर 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो। यसअघि 2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.6 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि 6.9, 6.8, 6.6 र 6.2 म्याग्निच्युडका पराकम्प आएको थियो। 72 सालको भूकम्पमा परी 8556 जनाको मृत्यु भएको थियो भने 22,309 जना घाइते भएका थिए। गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर गएको यो भूकम्पमा परी 2673 सरकारी भवनमा पूर्ण क्षति, 3757वटा सरकारी भवन आंशिक क्षति भएको थियो। त्यसैगरी 6,02,257वटा सर्वसाधारणका घर पूर्ण क्षति र 2,85,099 घर आंशिक क्षति भएको थियो। यसअघि विक्रमसम्मत 2045 भदौ 5 गते बिहान 4:45 बजे भूकम्प गएको थियो। पूर्वी नेपालको उदयपुर जिल्ला स्थित मुकुर्चीलाई केन्द्रबिन्दु बनाएर गएको 6.7 रेक्टर स्केलको भूकम्पमा परी करिब 750 मानिसले ज्यान गुमाएका थिए भने 6500 भन्दा बढी घर भत्किएका थिए। नेपालको भूकम्पको इतिहासमा सबैभन्दा शक्तिशाली र विनाशकारी भूकम्प विक्रमसम्मत 2090 साल माघ 2 गतेको भूकम्पलाई मानिन्छ।
पूर्वको सङ्खुवासभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको यस भूकम्पले देशलाई नराम्रो असर पार्यो। उक्त भूकम्पमा परी 3850 पुरुष र 4669 महिला गरी जम्मा 8519 जनाको मृत्यु भएको थियो भने काठमाडौँ उपत्यकामा मात्र करिब 4500 जनाले ज्यान गुमाएका थिए। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम।
अब बाँकी खबरहरू। हामीले गए राति 11:47 गएको जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको पछिल्लो अवस्थाको बारेमा निरन्तर जानकारी दिएका छौँ। नेपालको इतिहासमा विक्रम सम्वत 1990देखि हिजो गए रातिसम्म गएको भूकम्पमा ठूला क्षतिहरू भएका छन् र सबैभन्दा ठूलो क्षति विक्रम सम्वत 1990मा गएको भूकम्पको बाट भएको हामीले समाचार प्रसारण गरिसकेका छौँ। बाँकी प्रसङ्ग, कोशी प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। एमालेबाट मन्त्री बन्नुभएका रामबहादुर राणा मगरले पदबाट राजीनामा दिएपछि एमाले सरकारबाट बाहिरिएको हो। सत्ता साझेदार दल एमालेसँग सहमति नगरी गठबन्धन दललाई सरकारमा समावेश गरी मन्त्री परिषद विस्तार गरेकोमा असन्तुष्टि जनाउँदै बिना विभागीय मन्त्री मगरले आज पदबाट राजीनामा दिनुभएको हो। नेकपा एमाले सरकारमा गठबन्धन दललाई समावेश नगर्न दबाब दिँदै आएको थियो।
यस वर्षको स्नातक तहको चिकित्सा शिक्षाका लागि एकीकृत परीक्षा आजदेखि सुरु भएको छ। बुधबारसम्म हुने परीक्षामा 182 विदेशी सहित 39,470 जना परीक्षार्थी सहभागी हुँदैछन्। आज एमबीबीएसका लागि भएको परीक्षामा सहभागी हुन 153 जना विदेशी सहित 14,010 जनाले फारम भरेका थिए। बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। भूकम्पमा परी हालसम्म 157 जनाको मृत्यु। जाजरकोटमा मात्रै ज्यान गुमाउनेको संख्या 105, रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको पुष्टि। उद्धार राहत कार्य जारी। प्रधानमन्त्री प्रचण्डद्वारा भूकम्प प्रभावित जिल्लाको स्थलगत अवलोकन। पीडितको उद्धार, राहत तथा पुनर्स्थापनाको काममा प्रभावकारी ढंगले जुट्न निर्देशन। जाजरकोट र रुकुम पश्चिमलाई तत्काल 5-5 करोड रुपियाँ सहयोग उपलब्ध गराइने। भूकम्प प्रभावित क्षेत्रमा 5 दिनका लागि दूरसञ्चार सेवा निशुल्क गर्ने सरकारको निर्णय। राहत र उद्धारका लागि सरकारसहित विभिन्न निकायबाट सहयोग आउने क्रम जारी। भूकम्पले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्दै मित्र राष्ट्रहरूबाट पनि सहयोगको प्रतिबद्धता। कोशी प्रदेश सरकारबाट एमाले बाहिरियो। सहमति विपरीत गठबन्धन दललाई सरकारमा समावेश गरी मन्त्री परिषद विस्तार गरेको एमालेको भनाई। युद्धग्रस्त गाजा क्षेत्रमा युद्धविरामसहित राहत ढुवानी सहज गराउने प्रयासमा अमेरिकी विदेश मन्त्री ब्लिङ्केन इजरायलमा, लेबनन, जोर्डन र कतारका नेताहरूसँग पनि भेटवार्ता। र टी20 विश्वकप एसिया छनौटको फाइनलमा भोलि नेपालले ओमानसँग खेल्ने। विश्वकप खेल्न छनौट भएका दुवै टोली उपाधिका लागि भिड्दै।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युद्धग्रस्त गाजा क्षेत्रमा युद्धविरामसहित राहत सामग्रीहरूको ढुवानी सहज गराउने प्रयास स्वरूप अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले लेबनन, जोर्डन र कतारका नेताहरूलाई जोर्डनको राजधानी अमानमा भेट गर्नुभएको छ। आजै इजरायलको पनि भ्रमण गर्नुभएका विदेश मन्त्री ब्लिङ्केनले गाजामा राहत सामग्री र आपतकालीन उद्धारका लागि अस्थायी भए पनि युद्धविरामको प्रस्ताव गर्नुभयो। तर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमास समूहले बन्धक बनाएका सबै इजरायलीहरू मुक्त नभएसम्म युद्धविराम नहुने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। बाँकी खबर एकैछिनपछि।
अब आर्थिक समाचार। नवलपरासी पूर्वमा यो वर्ष सुन्तला उत्पादन घट्ने भएको छ। सुन्तलाले फूल खेल्ने समयमा वर्षा नभएपछि दाना नै राम्रोसँग नबस्दा उत्पादनमा 30 देखि 40% घट्ने अनुमान गरिएको कृषकहरूले बताएका छन्।
अब खेलकुद समाचार।
टी20 विश्वकप एसिया छनौटको फाइनलमा भोलि नेपालले ओमानसँग प्रतिस्पर्धा गर्दैछ। आगामी वर्ष अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुन लागेको टी20 विश्वकप खेल्न एसिया क्षेत्रबाट छनौट भएका यी दुवै टोली भोलि उपाधिका लागि भिड्न लागेका हुन्। नेपालको आफ्नै मैदानमा भइरहेको छनौट खेलबाट आयोजक नेपाल र पाहुना टोली ओमान विश्वकप खेल्न छानिएका हुन्। नेपाल र ओमान सहित UAE, Malaysia, Singapore, Hong Kong, Kuwait र बहराइन सहभागी रहेको छनौट खेलको फाइनलमा पुग्दै नेपालले विश्वकपमा स्थान बनाएको हो। समूह चरणमा एकै समूहमा रहेका नेपाल र ओमान बीच जारी प्रतियोगितामै भएको खेलमा नेपाल 5 रनले पराजित भएको थियो। अब भोलिको खेल जित्दै विजेता बनेर विश्वकप खेल्न जाने लक्ष्य दुवै टोलीको छ। टी20 विश्वकप खेल्ने 20 टोलीहरूमध्ये 18 टोलीको छनौट भइसकेका छन् भने यसै महिनाभित्र अफ्रिका क्षेत्रबाट छानिने बाँकी दुई टोलीको पनि टुङ्गो लाग्नेछ। टी20 विश्वकप क्रिकेट प्रतियोगिता सन् 2024 को जुनमा आयोजना हुँदैछ।
विश्वकप क्रिकेटमा आज भएको खेलमा पाकिस्तानले न्युजिल्यान्ड विरुद्ध जित दर्ता गरेको छ। न्युजिल्यान्डले दिएको 402 रनको विशाल लक्ष्य पछ्याएको पाकिस्तानले ब्याटिङ गरिरहँदा वर्षाले खेल रोकिएपछि DLS पद्धतिबाट पाकिस्तान 21 रनले विजयी भयो। पाकिस्तानले 25.3 ओभरमा एक विकेटको क्षतिमा 200 रन बनाउँदा वर्षाले खेल रोकिएको थियो। यो जितले पाकिस्तानको सेमी फाइनल चरणमा पुग्ने सम्भावना कायमै राखेको छ। यसैगरी आज भइरहेको अर्को खेलमा अस्ट्रेलिया र इङ्ल्यान्ड भिडिरहेका छन्। नौं संस्करणको ब्याकुल माइला गोल्ड कपको उपाधि दुधकौशीका आधारभूत विद्यालय सोकमाटारले जितेको छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 सोकमाटारको बालयम मैदानमा भएको फाइनल खेलमा खोटाङको हले सितुवाचुङ नगरपालिका 1 नम्बर वडालाई हराउँदै दुधकौशीकाले उपाधि कब्जा गरेको हो। घरेलु मैदानमा दुधकौशीका प्रतिस्पर्धी टिमलाई दबावमा राख्दै 7-2 गोल अन्तरले विजयी भयो। यससँगै दुधकौशीकाले नगद 2,02,222 रुपियाँ पुरस्कार प्राप्त गर्यो।
अब मौसम। देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भूभागमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशको उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। बाँकी अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। भूकम्पमा परी हालसम्म 157 जनाको मृत्यु। जाजरकोटमा मात्र ज्यान गुमाउनेको संख्या 105। रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको पुष्टि। उद्धार र राहत कार्य जारी। प्रधानमन्त्री प्रचण्डद्वारा भूकम्प प्रभावित जिल्लाको स्थलगत अवलोकन, पीडितको उद्धार, राहत तथा पुनर्स्थापनाको काममा प्रभावकारी ढंगले जुट्न निर्देशन। जाजरकोट र रुकुम पश्चिमलाई तत्काल 5-5 करोड रुपैयाँ सहयोग उपलब्ध गराइने। भूकम्प प्रभावित क्षेत्रमा 5 दिनका लागि दूरसञ्चार सेवा निशुल्क गर्ने सरकारको निर्णय। राहत र उद्धारका लागि सरकारसहित विभिन्न निकायबाट सहयोग आउने क्रम जारी। भूकम्पले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्दै मित्र राष्ट्रहरूबाट पनि सहयोगको प्रतिबद्धता। कोशी प्रदेश सरकारबाट एमाले बाहिरियो। सहमति विपरीत गठबन्धन दललाई सरकारमा समावेश गरी मन्त्री परिषद विस्तार गरेको एमालेको भनाई। युद्धग्रस्त गाजा क्षेत्रमा युद्ध विरामसहित राहत ढुवानी सहज गराउने प्रयासमा अमेरिकी विदेश मन्त्री ब्लिङ्केन इजरायलमा लेबनान, जोर्डन र कतारका नेताहरूसँग पनि भेटवार्ता। र टी20 विश्वकप एसिया छनौटको फाइनलमा भोलि नेपालले ओमानसँग खेल्ने। विश्वकप खेल्न छनौट भएका दुवै टोली उपाधिका लागि भिड्दै। हवस् त यो समाचार बुलेटिन यहीँ सकिन्छ। हामीलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।